कामका लागि हामीले सहकार्य गरेका थियौँ। त्यसमा विचारहरूको आदान प्रदान हुँदाखेरि जुन एउटा आत्मीयता थियो, त्यो आत्मीयताले गर्दा म उहाँसँग एकदमै नजिक छु। एउटा बेग्लै किसिमको सबै कुराभन्दा माथि एउटा सम्बन्ध छ उहाँसँग। सबै कुराहरूमा अब एउटा सञ्चारकर्मीका हिसाबले हाम्रो भूमिका भनेको स्थायी प्रतिपक्ष हो। टेलिभिजनमा सबैभन्दा बढी प्रधानमन्त्रीकै विषयमा मैले बोल्नु परेको हुन्छ। त्यो मेरो एउटा आफ्नो एउटा प्रतिपक्षको भूमिका भन्छ नि, सञ्चारकर्मी, एउटा सञ्चारकर्मीको धर्म त म सधैँ निभाइ नै रहन्छु उहाँसँग। तर यतिखेर भनेको ती सबै कुराभन्दा माथि उठ्नुपर्ने अवस्था हो। एउटा मानिसको स्वास्थ्यसँग सम्बन्धित यो विषय भएको हुनाले म ती सबै चिजभन्दा माथि छु, माथि रहन चाहन्छु। र हामी दुवैजना उहाँको परिवारलाई, हाम्रो परिवारको तर्फबाट म आफ्नो श्रीमती सहित उहाँको परिवारलाई यो अवस्थामा सुस्वास्थ्यको शुभकामना अभिव्यक्त गरौँ र उहाँको स्वास्थ्य स्थिति बुझौँ भनेर आएको हो। र हामी चाँडै नै हामीलाई सुख समाचार आउँछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। हामी दुवैजना ढुक्क छौँ।
जनताहरू, पार्टीका नेताहरू, कार्यकर्ताहरू सबै एकदम विभिन्न ठाउँबाट विभिन्न स्वरूपबाट काहीँ दीप प्रज्वलन गरेर, काहीँ गेट विल्सन पिएम ओली भन्दै होइन ब्यानर प्रदर्शन गरेर विभिन्न हिसाबले उहाँको स्वास्थ्य लाभको कामनाहरू भइरहेको छ। मलाई लाग्छ प्रधानमन्त्रीप्रतिको एउटा ठुलो आशा र छ जनतामा भन्ने कुरा चाहिँ यसबाट देखिन्छ। र अब अहिले उहाँको प्रत्यारोपणको प्रक्रिया शुभारम्भ भएको छ। अपरेसन थिएटरमा उहाँलाई लगिएको छ। अपरेसन पूर्वका सम्पूर्ण परीक्षणहरू एकदम राम्रो देखिएको छ। डाक्टरको रिपोर्ट एकदम सकारात्मक आएको छ र उहाँलाई प्रत्यारोपण गर्ने दाता उहाँको जो भान्जीले प्रत्यारोपण गर्नुभएको छ, उहाँको किडनी अहिले झिकिसकेको अवस्था छ र अब उहाँको किडनीको ट्रान्सप्लान्टको प्रक्रिया चाहिँ सुरु भएको भनेर डाक्टरहरूले जानकारी दिनुभएको छ। यस मानेमा यो समग्र प्रक्रिया चाहिँ धेरै राम्रोसँग सफलताका साथ टुङ्गिन्छ भन्ने कुरामा चाहिँ हामी सबै एकदम चाहिँ उहाँलाई शुभकामना दिएर बसिरहेका छौँ।
प्रधानमन्त्री स्वयंको निर्णय हो। प्रधानमन्त्रीज्यू र सम्बद्ध डाक्टरहरूको सल्लाह बमोजिम नेपालमा गर्ने भनेर निर्णय भयो। त्यसअनुसार आज प्रत्यारोपणको काम हुन गइरहेको छ। यस अवसरमा सबै देश विदेशमा रहनुभएका विभिन्न मुलुकका सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरूले शुभकामना सन्देशहरू दिइरहनु भएको छ। नेपाली जनताको अपार शुभेच्छा र सफल शल्यक्रियाको लागि शुभकामनाहरू आइरहेका छन् र अहिले बिहान 10 बजेबाट उहाँको शल्यक्रिया सुरु भएको छ र डाक्टरहरूले सामान्यतया 5 देखि 6 घन्टा लाग्छ भनेर भनिरहनु भएको छ। यस अवसरमा हामी उहाँको छिटोभन्दा छिटो सफल शल्यक्रियाको कामना गरेर त्यो अपेक्षाका साथ हामी पर्खाइमा रहेका छौँ। मलाई लाग्छ सिङ्गो मुलुकको ध्यान अहिले त्यसतर्फ रहेको छ। तपाईँ मिडियाका साथीहरू पनि त्यही विषयलाई सङ्कलन गर्नका लागि, यस सम्बन्धी सूचनाहरू सम्प्रेषण गर्नका लागि यहाँ उपस्थित हुनुभएको छ। यस अवसरमा हामी सबैले एउटै कुरा के हो भने उहाँको यो सफल प्रत्यारोपण होस्। यसले दुई तिनवटा सन्देश दिनेछ। पहिलो, नेपालमै हामी यस किसिमका जटिल भनेका सर्जरीहरू अथवा अपरेसनहरू गर्न सक्ने त्यो तहको हामीसित दक्ष म्यान पावर, त्यो तहको हामीसित अत्यन्त अत्याधुनिक इक्विपमेन्ट र त्यो तहको विश्वास, प्रधानमन्त्री स्वयंले विश्वास गरिसकेपछि अरूले पनि त्यस किसिमको काम गर्न सक्ने ठाउँमा हामी पुगेछौँ भन्ने एउटा राष्ट्रिय रूपमै मलाई लाग्छ यसले एउटा नयाँ सन्देश दिएको छ। सँगसँगै त्यो प्रोफेसनमा लाग्नुभएका डाक्टर साथीहरू जसले आफ्नो यो प्रोफेसनमा आफूलाई अन्तर्राष्ट्रिय रूपमै हामी प्रतिस्पर्धी छौँ, तर कतिपय बेलामा नेताहरू अलिकति नाम चलेका सार्वजनिक उसमा स्थापित व्यक्तित्वहरू उपचारको यहाँ विश्वास नलिएर बाहिर गइदिँदाखेरि यसका बारेमा विभिन्न टीका टिप्पणीहरू हुने गरेका थिए। ती सबैको जवाफ प्रधानमन्त्रीज्यूको यहाँ सफल शल्यक्रियाबाट हुनेछ र त्यसले सिङ्गो नेपालको मतलब चाहिँ यो मेडिकल साइन्सतिरको विश्वास अथवा त्यो प्रोफेसनमा लाग्नुभएका साथीहरूको विश्वासमा थप मजबुत बनाउनेछ र भोलिका दिनहरूमा हामी हाम्रै खुट्टामा उभिएर अगाडि जान सक्नका लागि यो पनि एउटा सकारात्मक यसले योगदान दिनेछ भन्ने हामीलाई लागेको छ र प्रधानमन्त्रीज्यूको निष्कर्ष पनि त्यसैमा आधारित रहेको छ र हामी सबै कामना गरौँ, हामी सबैले विश्वास गरौँ। प्रधानमन्त्रीज्यूको जुन उच्च मनोबल छ, उच्च आत्मविश्वास छ, त्यही उच्च आत्मविश्वास र मनोबलका साथ हामी पनि उहाँको त्यो छिटोभन्दा छिटो सम्पन्न होस् भन्ने कामना गरौँ।
मैले अलिकति तपाईँहरू मिडियाका साथीहरूले कहिले कहिले पछ्याउने भन्ने बारेमा अलिकति बताउँछु, जुन जानकारी तपाईँहरूलाई सजिलो हुन्छ। हामी 4 बजे बेलुका प्रधानमन्त्रीज्यूको स्वास्थ्य उपचारका सन्दर्भमा, स्वास्थ्य स्थितिमा भएको प्रगतिका सन्दर्भमा र आज चाहिँ ट्रान्सप्लान्टको प्रत्यारोपणको चाहिँ 4 बजे सकिन्छ भन्ने हाम्रो विश्वास छ। चिकित्सकहरूले यही भन्नुभएको छ। 4 बजे अस्पतालका तर्फबाट औपचारिक रूपमा स्वास्थ्य बुलेटिन निस्कन्छ, विज्ञप्ति निस्कन्छ, त्यो तपाईँहरूले पछ्याउनु होला। उहाँलाई 10 बजे अपरेसन थिएटरमा प्रवेश गराइएको छ। अपरेसन थिएटरमा प्रवेश गराइसकेपछि अघि डाक्टर साहबले पनि भन्नुभयो, झन्डै 5 घन्टा बढीमा 4 घन्टा घटीमा यो समय चाहिँ अपरेसनमा लाग्छ। डाक्टरहरूको टिमले, विशेषज्ञहरूको टिमले यो अपरेसन गर्छ, शल्यक्रिया गर्छ। मृगौला दिने र प्रत्यारोपण गरिने यो सबै कुराको तारतम्य, आवश्यक औषधि, अरू सबै कुराको परीक्षणहरूको काम भएको छ। त्यसकै निम्ति प्रधानमन्त्रीज्यू 2 दिन अगाडि अस्पताल भर्ना हुनुभएको हो। उहाँको अस्ति साँझदेखि हिजो दिनभरि र बिहानसम्म पनि कैयौँ परीक्षणहरू भएका छन् र ती सबै परीक्षणहरूले प्रत्यारोपण सोचिए जस्तै निर्धारित हिसाबले नै अगाडि बढ्ने निष्कर्षका साथ प्रत्यारोपणको काम अगाडि बढाइएको छ। अब बाँकी 4-5 घन्टाको अवधि तपाईँहरूले पनि पर्खनुहोस्। शुभेच्छुकहरू बाहिर अब किडनीका बिरामीहरू अरूले पनि शुभेच्छा जाहेर गर्नुभएको छ। देशभरिबाट उहाँको स्वास्थ्य लाभको सफल प्रत्यारोपणको शुभकामना दिनुभएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना, उहाँको सफल प्रत्यारोपण र स्वास्थ्य लाभको शुभकामना सहित सन्देश पठाउनु भएको छ। भारतीय राजदूत, कार्यवाहक राजदूतले पहिले र पछि कार्यवाहक पछि राजदूत स्वयंले प्रधानमन्त्रीज्यूलाई भेटेर त्यो चाहिँ सन्देश हस्तान्तरण गर्नुभएको छ र प्रधानमन्त्रीज्यूले भारतीय समकक्षीलाई धन्यवाद पनि पठाइसक्नु भएको छ। उहाँ अपरेसन थिएटरमा जानुभन्दा अगाडि उहाँलाई भुटानका प्रधानमन्त्रीले, पाकिस्तान का चाहिँ राजदूतले, जापानका प्रधानमन्त्रीले पनि चाहिँ सफल प्रत्यारोपणका निम्ति शुभकामना सन्देश स्वास्थ्य लाभको कामना गरेर पठाउनु भएको छ। देश बाहिर पनि र देशभित्र पनि प्रधानमन्त्रीज्यूको यो प्रत्यारोपणप्रति निकै चाहिँ चासो, संवेदनशीलता र शुभेच्छा रहेको छ। अहिले हामी सबै आम नेपालीका तर्फबाट उहाँलाई शुभकामना व्यक्त गरौँ। उहाँको प्रत्यारोपण सफल हुनेछ। उहाँले आफै घोषणा गरिसक्नु भएको छ, म प्रत्यारोपण र केही आरामपछि अझ ऊर्जाका साथ तपाईँहरूले निर्वाचन मार्फत सुम्पिएको जनादेश बमोजिम राष्ट्रको नेतृत्व गर्न, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्ने गरी काम गर्न म फर्कनेछु भन्नुभएको छ।
अपरेसन चलिरहेछ, अब अझै 1-1.5 घन्टा लाग्छ भन्ने छ। त्यति हो मैले पाएको सूचना।
डाक्टरहरूले के भन्नुहुन्छ अब कुन अवस्थामा भइरहेछ? मतलब
एकदम राम्रो छ भन्ने नै छ डाक्टर,
एकदम राम्रै छ भन्नु, कति समय लाग्ला?
राम्रै छ। अझै 1 घन्टा जति, 1-1.5 घन्टा अझै लाग्छ भन्ने छ। धन्यवाद।
हामी सुस्वास्थ्यको कामना गर्न आएको छौँ। अब शुभ रहोस्, सुस्वास्थ्य चाहिँ उहाँलाई प्राप्त होस्, त्यही शुभकामना व्यक्त गर्न आएको। हस्।
हामी यस अर्थमा आएका छौँ। प्रधानमन्त्रीजीले देखेको सपना आज नारायणीमा चाहिँ जहाज चल्दैछ। हिजो हामी युवा पुस्ताले हाम्रो आफूले देख्न पर्ने सपनाहरू हाम्रा साथीहरू जो हाम्रो उमेरमा चाहिँ आइल्स गरेर जिआरई गरेर युरोप अमेरिका गएका छन्, ती साथीहरूले पानी जहाजमा पनि हिँडेकै छन्, ग्यासका पाइप पनि पकाएकै छन्। तर हामीले चाहिँ हाम्रा यो देशमा बस्ने हामी युवाका सपनाहरू चाहिँ मूर्छित भएका रहेछन्। आज मैले तपाईँहरूलाई देखिरहेको छु, तपाईँहरूले म बोलिरहँदा तपाईँहरूले खिच्दाखेरि पनि यो गर्मीका बिचमा पनि जसरी खिचिरहनु भएको छ, यो पनि प्रधानमन्त्रीप्रतिको चाहिँ सदा सहायताले गर्दा चाहिँ तपाईँहरू यहाँ जसरी उपस्थित हुनुहुन्छ, हामी पनि त्यसै गरी जसरी प्रधानमन्त्रीले मुलुककै समृद्ध मुलुक बनाउने बाचा गर्नुभएको छ, उहाँ बाचा गरिरहँदाखेरि प्रधानमन्त्रीज्यू तपाईँ छिटो निको हुनुपर्छ, तपाईँ यो मुलुकका लागि चाहिने मान्छे हो, तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्नका लागि चाहिँ यहाँ हामी आएका छौँ भन्नका निमित्त चाहिँ हामी यहाँ आएका छौँ।
र हामी चाहिँ यहाँ हाम्रो देशकै पिता सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली उहाँको चाहिँ स्वास्थ्य लाभको कामना गर्नको लागि हामी किर्तिपुरमा अवस्थित हिकास्ट कलेजबाट हामी अनेरासो बिउको मार्फत चाहिँ हामी यहाँ उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहिँ उपस्थित भएका छौँ। र उहाँ प्रधानमन्त्री जस्तो मान्छे आज यस नेपालमै रहेको यस हस्पिटलमा चाहिँ उहाँले आफ्नो स्वास्थ्यको जुन मृगौला प्रत्यारोपण गर्नुभएको छ, जुन एकदमै महँगो करोडौँ रुपियाँ हालेर विदेशमा जुन जानुहुन्छ प्रधानमन्त्री मन्त्रीहरू र ठुल्ठुला देशका ठुल्ठुला ओहदामा रहेको मानिसहरू चाहिँ विदेशतिर जुन एउटा महँगो फी तिरेर एकदमै महँगो पैसा लगाएर चाहिँ विदेश गएर जुन उपचार गर्नुहुन्छ र उहाँले चाहिँ आज नेपालमा रहेको यो हस्पिटलमा चाहिँ उहाँले आफ्नो उपचार गर्दै हुनुहुन्छ। यसले चाहिँ के बुझाउँछ भने चाहिँ हाम्रो नेपालमा रहेको हरेक हस्पिटलहरू पनि कम छैनन्। विदेशमा जानु चाहिँ एउटा विदेशमा जाने जुन एउटा ट्रेन्डलाई चाहिँ नै ब्रेक गर्ने चाहिँ उहाँको यो सुरुवाती रहेको छ र प्लस उहाँको चाहिँ स्वास्थ्य लाभको कामना गर्न हामी सम्पूर्ण हिकास्ट कलेजबाट अनेरासो बिउको मार्फत चाहिँ यहाँ उपस्थित भएका छौँ।